So hello guys, welcome to the new video. अनि यो हप्ता चाहिँ UFC fight night हुन गइरहेछ होइन। यो यसको चाहिँ मेन इभेन्ट एकदमै राम्रो छ। मेन इभेन्ट भन्दा पनि यो ओभरअल कार्डै राम्रो छ, मेन कार्ड एकदमै राम्रो छ। अनि प्रिलिम्स चाहिँ अब प्रिलिम्स चाहिँ हेर्न मन लाग्यो हेर्ने, हेर्न नमन लाग्यो नहेर्ने होइन। कुन त्यसमा हुन्छ नि हल्का अपकमिङ फाइटरहरू हुन्छ नि, अब जुन प्रोस्पेक्टहरू यताउता चाहिँ फाइट गरेर हुन्छन् होइन। नभए चाहिँ यो प्रिलिम्स भन्दा चाहिँ यो मेन कार्ड चाहिँ एकदमै राम्रो छ होइन। तर मैले यो भिडियोमा चाहिँ यो फाइट नाइटको प्रेडिक्सन, फाइट नाइटको मेन इभेन्टको प्रेडिक्सन गर्न गएको छु है त, जुन चाहिँ छ Sean Strickland versus Anthony Fluffy Hernandez है। यो चाहिँ एकदमै ट्रिकी फाइट छ है। फर्स्टमा भन्नुपर्दा होइन एकदमै ट्रिकी फाइट छ, किनकि दुइटै एकदमै बवाल फाइटर छन्। अनि सन स्ट्रिकल्यान्ड छ होइन, जुन चाहिँ एकदमै नर्मली भन्दा पनि हुन्छ नि एकदमै प्राइमेरी गेम प्लान गेम भनेको चाहिँ यसको स्ट्राइकिङ हो। अनि एन्थनी हर्नान्डेजको चाहिँ प्राइमेरी भनेको चाहिँ प्राइमेरी भन्दा पनि एकदमै स्ट्रङ भनेको यसको ग्राप्लिङ छ होइन, जुन चाहिँ एकदमै क्लियरली एज दिन्छु होइन मैले यो फाइटमा एन्थनी हर्नान्डेजलाई होइन यो ग्राप्लिङमा चाहिँ। अनि एन्थनी हर्नान्डेजको स्ट्राइकिङ पनि ठिकै ठिकै छ है, त्यस्तो नराम्रो पनि छैन होइन। अनि यो सन स्ट्रिकल्यान्डको चाहिँ एकदमै काउन्टर रेस्लिङ भन्दा पनि टेकडाउनबाट उठ्ने क्यापेबिलिटी हुन्छ नि, टेकडाउनबाट उठ्ने अनि सबमिसनहरू डिफेन्ड गर्ने यताउता चाहिँ एकदमै राम्रो छ त्यो पनि। त्यो सो अनि त्यही भएर चाहिँ मलाई यो फाइटको प्रिडिक्सन गर्दा चाहिँ हल्का गाह्रो गाह्रो भइरहेको थियो कि कसले जित्छ भनेर मैले यस्तो सोचिरहेको थिएँ होइन। अनि पहिला पहिलाको म्याचअप हेर्दा पनि होइन एन्थनी हर्नान्डेजको पनि एकदमै राम्रो म्याचअपहरू छ। अनि यसले ब्रान्डन एलन अनि यताउता धेरैलाई जितेको के। अनि सन स्ट्रिकल्यान्डको पनि केस त्यही छ है, धेरै फाइटरहरूलाई जितेको, तर यो जुन अहिले सन स्ट्रिकल्यान्ड एक वर्षको ब्रेकले नि लास्ट फाइट चाहिँ ड्रिकस डुप्लेसीसँग थियो है 2025को। त्यसपछि ड्रिकस डुप्लेसी एकचोटि लडेर हारिसकेर पनि अझ फेरि एकचोटि लड्ने बेला आइसक्यो, तर सन स्ट्रिकल्यान्डको चाहिँ बल्ल फाइट आउँदैछ है त। सो हल्का इनएक्टिभ भयो। अनि त्योभन्दा अगाडि चाहिँ फेरि पोलो कोस्टालाई जितेको थियो। पोलो कोस्टाको फाइटमा पनि त्यस्तो बबालै देखिएको थिएन होइन, क्लियरली जितेको थियो होइन, 50-45 क्लियरली जितेको थियो। तर त्यस्तो हुन्छ नि एकदमै इम्प्रेसिभ पर्फर्मेन्स थिएन कि। अनि पावर पनि त्यस्तो छैन कि यसको 25 मिनट स्ट्राइकिङ गर्दाखेरि पनि टिक्यो हान्न सकेन होइन, एकदमै पुरै डोमिनेट गरेको थियो, तर त्यस्तो डोमिनेट हुँदा पनि टिक्यो गर्न सकेन भनेको त अब पावरै नभएको हुन्छ नि। 185 डिभिजनमा पावरै नभएपछि त त्यही त डिसिजनमा त जाने भयो। सो यो फाइटमा चाहिँ मलाई हल्का सन स्ट्रिकल्यान्डको लागि चाहिँ त्यसो हल्का कन्सर्न छ कि पावर छैन यसको होइन। अनि 25 मिनटसम्म चाहिँ कसरी सर्भाइभ गर्ला कि एन्थनी हर्नान्डेजसँग, किनकि एन्थनी हर्नान्डेज होइन थाक्दैन, यस्तो बवाल रेस्लर छ नि, थाक्दै थाक्दैन, सबमिसन गेमहरू छ अनि टेकडाउनहरू राम्रै गर्छ, स्ट्राइकिङ पनि राम्रै छ। यो फाइटको चाहिँ एकदमै ब्रेकडाउन गर्न चाहिँ हल्का गाह्रै छ कि। अनि सन स्ट्रिकल्यान्डको चाहिँ एउटा के छ भन्दाखेरि टिप्स हुन्छ नि, टिप भनेको चाहिँ खुट्टाले के अगाडि बडीमा हान्ने त्यो किक चाहिँ यस्तो राम्रो हान्छ नि। अनि एन्थनी हर्नान्डेज चाहिँ होइन एउटा कोसँग फाइटमा हो क्या त्यो स्ट्रगल गरिरहेको थियो क्या त्यो किकसँग, इभेन्चुअली जित्यो होइन जित्न चाहिँ, तर त्यो किक हुन्छ नि त्यो किकसँग चाहिँ हल्का हेजिटेन्ट हुन्छ नि, हेजिटेन्ट भइरहेको थियो क्या त्यो किक खाँदाखेरि चाहिँ। सो यो फाइटमा चाहिँ अनि सन स्ट्रिकल्यान्ड चाहिँ त्यो एकदमै युटिलाइज गर्छ कि त्यो के टिप किकलाई चाहिँ एकदमै युटिलाइजै गर्छ। यो फाइटमा चाहिँ मैले एज दिन्छु होइन एन्थनी हर्नान्डेजलाई होइन, यो सबमिसनले जित्छ जस्तो लाग्छ, त्यो सबमिसन ट्याप आउट गराएर जित्छ जस्तो चाहिँ मलाई लाग्छ है। किनकि सन स्ट्रिकल्यान्ड एक वर्षपछि आउँदैछ भने एक वर्षभन्दा पनि अझै बढी, पहिलाको जनवरीमा लडेको थियो, जनवरीकै फेब्रुअरी यसै गरी कतिमा लडेको थियो, ट्याक्कै एक वर्षपछि जो भनौँ न 365 डेजपछि आउँदैछ। अनि यसले चाहिँ खासै केही इम्प्रुभ गरे जस्तो लाग्दैन कि मैले होइन पहिल्यैदेखि हेर्दादेखि अहिलेसम्म पुरै फाइटिङ स्टाइल एउटै छ होइन, एकदमै स्ट्राइकिङको डिफेन्स चाहिँ एकदमै बवाल छ होइन। यस्तो सोल्डरले रोल गरेर हुन्छ नि, यस्तो सोल्डर रोल गरेर डिफेन्स चाहिँ गर्न सक्छ, तर त्यस्तो खासै प्रब्लम होला जस्तो लाग्दैन कि मलाई एन्थनी हर्नान्डेजलाई टेक डाउन गरेर यताउता सबमिट गर्न वा टिकियो चाहिँ नगर्ला, सबमिट गर्न चाहिँ त्यस्तो गाह्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त सेकेन्ड र थर्ड राउन्डमा सबमिसन आउँछ जस्तो मलाई लाग्छ है। अनि सन स्ट्रिकल्यान्डले पनि जित्न सक्छ, जित्न नसक्ने कुरो होइन, तर I trust Anthony Hernandez more than Sean Strickland to finish this fight है। फिनिस this fight भन्दा पनि विन this fight चाहिँ मैले एन्थनी हर्नान्डेजलाई हल्का ट्रस्ट गर्छु कि अलि बढी। सो यो फाइटको प्रिडिक्सन चाहिँ यही थियो होइन। अनि अन्डर कार्ड पनि राम्रै छ। अन्डर कार्ड चाहिँ हेरौँ त म्याचअप को कसको छ। जेफ निल भर्सेस उरोस मेडिक होइन।
यो फाइट पनि जेफ निलको लास्ट फाइट चाहिँ कार्लोस प्याटेससँग नकआउट भएको थियो, त्यसपछि चाहिँ लडेको छैन। अनि उरोस मेडिक पनि एकदमै राम्रो फाइटर छ, एकदमै राम्रो स्ट्राइकर छ। यसको अहिलेसम्म फाइट चाहिँ धेरै मिनटसम्म गएकै छैन क्या, पुरै पुरै फिनिसै छ कि यसको फाइट चाहिँ, पुरै फिनिस हानेको हुन्छ नि, एकदमै बबाल फाइटर छ। यो फाइट चाहिँ एक राउन्डभन्दा बढी जान्छ जस्तो मलाई लाग्दैन है त। अनि यो फाइटमा चाहिँ मैले जेफ निललाई फेभर गर्छु, किनकि जेफ निलले अलिक बढी कम्पिटिसनै फेस गरेको थियो होइन। अनि जेफ निलले राम्रो पनि गरेको थियो त्यो कार्लोस प्याटेसको फाइटमा। इभेन्चुअली होइन फर्स्ट राउन्डमै चाहिँ नकआउट भयो होइन, एकदमै स्पिनिङ एल्बो, यस्तो खतरा स्पिनिङ एल्बोले नकआउट भइहाल्यो, तर त्यति बेरसम्म चाहिँ राम्रै गरिरहेको थियो। अनि ड्यान इगे भर्सेस अब यो कोस्टा भनौँ है त, यो अगाडिको मैले पढ्दैन किनकि म यस्तो यस्तो नाम पढ्न चाहिँ आउन्न है त। यो फाइटमा चाहिँ ड्यान 50K इगे भर्सेस अब यो कोस्टा चाहिँ, कोस्टा पनि राम्रै छ होइन, यसको किकहरू राम्रो छ, स्ट्राइकिङ राम्रो छ। अनि ड्यान इगे त भन्नै पर्दैन होला, लगभग सबैलाई थाहा हुनुपर्ने हो ड्यान इगे भनेको एकदमै दामी फाइटर हो भनेर। ड्यान इगेको चाहिँ कस्तो कन्डिसन छ भन्दाखेरि कहिले यस्तो खतरा फाइट गरिदिन्छ, कहिले चाहिँ यस्तो उडेको फाइट गरिदिन्छ नि, त्यो भएर चाहिँ यस्तो ट्रस्ट गर्न चाहिँ हल्का गाह्रै छ कि। सो त्यही भएर चाहिँ मैले यो कोस्टालाई चाहिँ पिक गर्छु। कोस्टा दुइटै राम्रो फाइटर छन्, तर मैले I trust Costa होइन। अनि ड्यान इगे पनि राम्रो फाइटर छ होइन, एकदमै सर्ट नोटिस फाइट पनि लिन्छ होइन। डिएगो लोपेजलाई सर्ट नोटिसमै चाहिँ प्रब्लम दिएको थियो, तर यो फाइटमा चाहिँ त्यस्तो नदेला कोस्टाले, मेल्क्वेन्जेल कोस्टाले चाहिँ जित्ला है त यो फाइट। अनि अर्को फाइट छ हेभी वेटमा सर्गे स्पिभ्याक भर्सेस एन्टी डिलिजे। एन्टी डिलिजेको चाहिँ लास्ट फाइट वाल्डो कोर्टेज अकोस्टा सँग थियो होइन, जुन चाहिँ हल्का कन्ट्रोभर्सियल फाइट थियो कि आइपोक भएको थियो होइन। एन्टी डिलिजेको कि औँलाले आइपोक भएको रहेछ, अनि उता चाहिँ टिकेओ भएको जस्तो लाग्थ्यो। अनि फाइट फेरि स्टार्ट भएर चाहिँ वाल्डो कोर्टेज अकोस्टाले एन्टी डिलिजेलाई नकआउट हानेर फाइट जितेको थियो है त। अनि सर्गे स्पिभ्याकको लास्ट फाइट चाहिँ के थियो मैले भुलेन, तर यसको चाहिँ टेक डाउनहरू यताउता चाहिँ एकदमै फास्ट छ कि यो एकदमै लम्बु छ, 6'3 छ कि यसको, यदि हुन्छ नि हेभी वेटवाला वेट चाहिँ छ जस्तो मलाई लाग्दैन कि यसको। यो फाइटमा चाहिँ मैले एन्टी डिलिजेले चाहिँ जित्छ जस्तो लाग्छ है त। एन्टी डिलिजेको त्यो फाइटमा चाहिँ एकदमै राम्रो देखेको थियो। अनि सर्गे स्पिभ्याकको चाहिँ त्यस्तो पावर चाहिँ छैन है, त्यस्तो पावर छैन होइन। अब हेभी वेट होइन नकआउट त हान्न सक्छ नि, तर हुन्छ नि जुन लेभलको पावर हुन्छ नि। अनि स्ट्राइकिङमा चाहिँ मैले क्लियरली भन्दा पनि हल्का एज चाहिँ मैले एन्टी डिलिजेलाई दिन्छु होइन। यो यसले चाहिँ नकआउटले जित्छ जस्तो लाग्छ फर्स्ट सेकेन्ड राउन्डमा। अनि जेकोब स्मुथ भर्सेस जोस एनर्सलमा चाहिँ कसले जित्ला? यो फाइटको चाहिँ मलाई अलि आइडिया छैन, यो फाइटमा धेरै कुरा नगरौँ होइन। अनि यो फाइटमा चाहिँ ज्याज बेसीले जित्छ होला जहाँसम्म मेरो हिसाबमा। अनि तल तलको चाहिँ मलाई अलि आइडिया छैन त, धेरै फाइटरहरूको पुरै हुन्छ नि, नयाँ नयाँ फाइटर जस्तै जस्तै लाग्यो कि मलाई धेरै जसो, मैले भुलेँ पनि होला कति फाइटरहरूलाई त। सो यही थियो होइन प्रिडिक्सन चाहिँ। अनि धेरै कुरा भइसक्यो यो 8-9 दिन कति दिनपछि मैले भिडियो राख्न लाग्छ होइन। इस्लाम माचेभ भर्सेस इएन गरीको कन्फर्म भयो भने यस्तै न्युज सुनेको थिएँ। अनि के भन्छ अरे सपकात राखमानव चाहिँ ऱ्याङ्किङ्सबाट बाहिर गयो। अनि इलिया टोपुरिया भर्सेस इलिया टोपुरियाको नयाँ फाइट आउँदैछ होइन, एनाउन्स हुन लाख, इस्लाम माचेभको एनाउन्स हुन लाख होइन, अनि एलेक्स पेराको एनाउन्स हुन लाख। यता त व्हाइट हाउस फिक्स भइसक्यो यताउता भन्दै थियो डेना वाइटले होइन। यस्तो सबै छुट्टी खान त्यो चाहिँ पुरै कभर अप गर्छु। तर आजको चाहिँ यो भिडियो प्रिडिक्सन नै थियो, किन भन्दाखेरि त्यही सन्डे चाहिँ यो कार्ड हुँदैछ, प्रिडिक्सन भिडियो बनाउनै पर्यो। सो अब भेटौँ त अर्को भिडियोमा होइन। अब चाहिँ लगभग कन्टिन्युसली आउँछ, किनकि हल्का बिजी थिएँ कि म अहिले चाहिँ भिडियो बनाउन अलि मिलिरहेको थिएन। सो अब चाहिँ लगभग कन्टिन्युसै भिडियो आउँछ। च्यानललाई सब्सक्राइब गर्नु होला होइन, युएफसी रिलेटेड कन्टेन्ट हेर्न चाहनुहुन्छ भने नेपालीमा, अनि भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ यदि युएफसी हेर्ने साथी कोही छन् भने सेयर गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गर्नु होला जहाँसम्म मन लाग्छ भने त। ल भेटौँला त अर्को भिडियोमा, सबैलाई गुड बाई।